सुझाव हामीले चाहिँ मान्यहरूदेखि वडा अध्यक्षसम्मले चाहिँ सुझाव दिएको छ। प्रदेश सभाका सदस्यदेखि लिएर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबैले चाहिँ यसलाई फिर्ता लिनुपर्छ। फिर्ता लिएन भने यो भोलिको 4 गतेको जुन प्रदर्शन हुनेछ त्यसलाई हामीले थेगी नसक्नुहुन्छ, त्यसकारण फिर्ता हुनुपर्छ भन्ने चाहिँ सबैले कुरा राख्नुभयो। प्रधानमन्त्रीले यसलाई मन्त्रीमण्डलको बैठकमा राखेर निर्णय गर्छौँ र यसलाई अब पोजिटिभ नेगेटिभ अब भोलिको दिनमा अब निर्णयले चाहिँ बताउला, तर प्रधानमन्त्रीले यसलाई अब यो क्याबिनेटमा लगेर निर्णय गर्छु भन्ने। परिमार्जन स्थगन केही हुँदैन, यसलाई फिर्ता नै हो, सिधा फिर्ता हुन्छ। परिमार्जन गर्ने भए आन्दोलनका कुराहरू हामी यहाँ छलफलको चाहिँ विषयहरू यहाँ जम्मा हुनुपर्ने आवश्यकै छैन। परिमार्जन हो भने कुरा सिद्धिहाल्यो नि, होइन? मलाई लाग्छ 8वटा चाहिँ विधेयकको चाहिँ तपाईँको यो राष्ट्रिय सभाको उसमा चाहिँ राखेको छ, होइन, संशोधन राखेको छ, त्यही भए काफी भइहाल्यो नि। त्यसकारण यो नभएको कारण नै आन्दोलन भइरहेछ। यो आन्दोलनलाई चाहिँ कमसेकम पनि सम्बोधन हुने खालको निर्णय भनेको फिर्ता हो। उहाँले चाहिँ हाम्रो सबैको चाहिँ अब लगभग अधिकांश भनौँ एक दुईजना छोडेर चाहिँ सबैले फिर्ता लिनुपर्छ भन्नुभएको छ भने यो चाहिँ मत हो नि त, होइन? प्रधानमन्त्रीज्यूले अब क्याबिनेट बस्छ, क्याबिनेटबाट निर्णय गर्छौँ भन्नु। अब आज र भोलिमा चाहिँ गर्नुहुन्छ र के भएर 4 गते केही भएर 4 गते चाहिँ यदि सम्बोधन भएन भने तपाईँहरू हेर्दै गर्नुहोला, महेश बस्नेतजीलाई तपाईँले प्रश्न गर्नुहोला त्यसपछि यो चाहिँ साँच्चै हो कि ख्याल ठट्टा हो भनेर। हल्का रूप भइदिएको भए आज सम्बोधन भइसक्थ्यो नि त। जनताको एउटा चाहिँ भावनासँग चाहिँ हामी त्यो पनि राजधानीमा विशेष त हेर्नुहोस्, योलाई चाहिँ तपाईँले चाहिँ ख्याल ठट्टा जसरी या त कुनैलाई चाहिँ जवाब दिएको छ, अरू विधेयक जस्तो होइन यो, अरू कानुन जस्तो होइन यो। कानुन त धेरै बनेको छन्, त्यसमा विवाद पनि छन्, तपाईँहरूकै पत्रकारहरूको पनि कानुन छ, तर यसले सुन्ने चाहिँ जुन चाहिँ कुराहरू हो त्यो भनेको संस्कृतिलाई छुने हो, हाम्रो सम्पदा र धरोहरलाई छुने हो, मूर्त अमूर्त चाहिँ संस्कृतिलाई छुने हो। यस्तो संवेदनशील कुरालाई चाहिँ म चाहिँ भन्दिनँ, त्यसकारण गाह्रो छ। यसलाई चाहिँ फिर्ता लिने हो, फिर्ता लिइसकेपछि मात्रै यसको चाहिँ अनि स्टेक होल्डरहरूसँग तपाईँहरूसँग बसेर कुराकानी भएपछि यसको एउटा अनि सम्बोधन हुन्छ, होइन भने हल्का टाइपले चाहिँ कुरा गरे जस्तो हिजोको चाहिँ अरू अरू विधेयक जस्तो होइन मेरो चाहिँ भनाइ यति मात्र। अन्य अप्सन भनेको फिर्ता गरिसकेपछि अन्य अप्सन अपनाउने हो, होइन? फिर्ता नगरिकन अरू अप्सन भनेको मलाई लाग्छ कसलाई बोलाएर चाहिँ के कुरा सोध्ने हुन्छ र के भन्दाखेरि देशभरिकै यो समस्या हो नि त, हाम्रो मात्रै होइन नि। काठमाडौँको लाग्छ तपाईँलाई काठमाडौँ जस्तो लाग्छ होइन, तर होइन, देशभरिको समस्या हो। देशभरिका सबैले चाहिँ जुलुस निकाले के के भन्नुहुन्छ नि, उहाँलाई गएर सोध्नुहोस् न यो चाहिँ पूर्ण छ कि अपूर्ण छ भनेर। र के भने धर्म संस्कृति लोप गर्ने या त हाम्रो संस्कृतिको भावनालाई चाहिँ नबुझ्ने चाहिँ सरकार हुनसक्छ र त्यसकारण चाहिँ यसलाई व्यवस्थापन गर्ने सवालहरू धेरै बुँदाहरू चाहिँ व्यवस्थित गर्नु। मैले चाहिँ के भने यो फिर्ता लिनुहोस्, त्यसपछि सुझावहरू आउँछ, स्टेक होल्डरहरूलाई चाहिँ हामी बोलाउँछौँ र त्यो स्टेक होल्डरसँग बसेर यो वार्तालाप गऱ्यो भने मेरो विचारमा यो सहज रूपबाट अगाडि बढ्छ।